ओहो, तपाईँ त गाडीकै व्यवसाय पनि गर्नुहुँदो रहेछ एक प्रकारले, तपाईँ त गाडीको व्यवसायमा हुनुहुन्छ। अनि यो खालको बाटोमा गाडीको अवस्था के रहन्छ, कसरी कुदाइरहनु भएको छ?
गाडीको अवस्था त एकदमै नाजुकै छ नि। तपाईँको वर्ष दिन टिक्ने गाडी तपाईँको एक महिना पनि टिक्दैन ए बाटो त एकदम खत्तमै हो।
है?
आर्मीको हाइवे भन्छ, तपाईँको गाउँ गाउँको बाटो जतिको पनि छैन।
तर यहाँ एकदमै कहाली लाग्दै थियो।
ए
हामी यहाँ आइपुग्दाखेरि यहाँ जति बसेको बासिन्दाहरू चाहिँ रुवाबासी थियो।
यस्तो माथिबाट सबै खस्या है
अब पहाड माथि जाउँ पहाड छ, यो पहाडै झर्ला जस्तो गर्छ, तल जाउँ खोला छ, भोटेकोसी, भाग्ने ठाउँ कहीँ छैन।
भोटेकोसी।
यहाँ चाहिँ कहाली लाग्दो अवस्था थियो। अब पछि त्यसको एक हप्ता 15 दिन 10 दिनपछि चाहिँ चाइनिजहरू आएर चाइनिजहरूको 50-60वटा गाडी स्काइभेटर सबै आएर यहाँदेखि बलिफीसम्म चाहिँ उहाँहरूले एकदम नेट एन्ड क्लिन बाटो बनाइदियो।
हाम्रो यहाँको गुनासो नै भनौँ न, तपाईँको यो यहाँबाट 4 किलोमिटर माथि तपाईँको खासा बजार, तपाईँको सेकेन्ड हङकङ त्यो मोलेन्टेमा बन्दैछ माथि। त्यो हिसाबले तपाईँको यो बाटो त जुन हाइवे छ त्यसलाई एकदमै राम्रोसँग बनाउनुपर्छ उहाँले, एकदमै राम्रोसँग बनाइदिनुहोस्। किनभने त्यहाँ सेकेन्ड हङकङ आउँदै गर्दाखेरि तपाईँ यहाँ त एकदम नाजुक अवस्था देख्नु भएन नि। यसलाई पनि त्यस्तै नजरले हेरिदियो भने सेकेन्ड हङकङ होइन कि हाम्रो पनि हङकङ नै हुन्छ यहाँ।
देशकै अति व्यस्त हुनुपर्ने सडकको यो अवस्था देख्दा, नेपालीहरूको अन्तर्राष्ट्रिय विमानस्थलमा लर्को देख्दा, सामाजिक सञ्जालमा खाडीमा बस्नेहरूको देशप्रेम देख्दा र पछिल्लो समय मेरो देशको अन्तर्राष्ट्रिय ऋण जुन हिसाबले बढेको छ त्यसका अङ्कहरू देख्दा मलाई पछिल्लो समय यो देश नेतृत्व गर्ने, यो देशका बागडोर सम्हाल्ने र हामी यो देशका बादशाह हौँ, राजा हौँ भन्ने, काहीँ जाँदा रातो कार्पेटमाथि आफ्नो सैर गर्ने, सुन्ड मुसुन्ड लिएर हिँड्ने र जनताको चित्कार नसुन्ने, अझै पनि जनताका आवाजलाई कुण्ठित पार्न खोज्ने समग्रमा हार्दिक श्रद्धाञ्जली भन्न मन लागेको छ। तर यो एउटा पत्रकारले भन्दै गर्दा अलि असभ्य सुनिएला, तर पत्रकार मात्रै होइन, एउटा देशको नागरिक, एउटा युवाले भन्दा यो जेन्युन सुनिन्छ, किनकि मेरो देश खोक्रिएको छ। मलाई सबैभन्दा दुःख त त्यो भन्सार कार्यालयमा उभिँदै गर्दा महसुस भयो, जतिखेर यो 12-13 महिना अगाडि यो भन्सारको टेबल कुर्सीदेखि लिएर हामीले गर्ने प्रिन्टर स्क्यानर सहित चिनले अनुदानमा दिएको हो भन्दै गर्दा मलाई त्यहाँ छोयो। मेरो देश वर्षौनी खर्बौँ रुपियाँ ऋण लिएर, वैदेशिक ऋण लिएर केमा लगानी गर्दैछ, के गर्दैछ मेरो देश? एउटा सानोभन्दा सानो कागज पनि हामीलाई अनुदानमा चाहिन्छ। माननीयज्यूहरू भन्नुहुन्छ हाम्रो यो बाटो बनाउने बजेट छैन भन्नुहुन्छ। के का लागि लिन्छ राज्यले ऋण? अर्बौँको हाराहारी 90,000 पर व्यक्ति ऋण भइसकेको छ, तर कहाँ गएको छ त्यो पैसा? अब हरेक जिम्मेवार सरकारी राज कर्मचारी हुन् वा राजनीतिक नेता हुन् वा अरू कुनै व्यवसायीहरू हुन्, सबैको सम्पत्ति शुद्धिकरण हुनुपर्छ। यो देश अब नयाँ क्रान्तिमा जानुपर्छ। देशले आर्थिक समृद्धिको बाटो पहिल्याउने हो भने अब ऋण बढाउने होइन, सम्पत्ति शुद्धिकरणमा लानुपर्छ र अनुत्पादक क्षेत्रमा नीतिगत रूपमा लगानी गर्नेहरू जो कोहीलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ, किनकि त्यो नीतिगत भ्रष्टाचार हो। देशले उत्पादन खोजेको छ, वितरणमुखी अर्थव्यवस्था यो देशका लागि घातक भइसकेको छ। यो 1960मा निर्माण भएको कोदारी राजमार्गको हामी अन्तिम बिन्दु लिपिङ गाउँमा छौँ, जुन सिन्धुपाल्चोक जिल्लाको तातोपानी भन्सार कार्यालय जुन यो बोट राखिएको छ, बुथ राखिएको छ, त्यस परिसरमा छ। कोदारी राजमार्गलाई अरनिको राजमार्ग भनिन्छ। अरनिकोले नेपाली संस्कृतिलाई चिनसम्म पुर्याउन महत्त्वपूर्ण योगदान पुर्याएको थियो। तर पछिल्लो समय जुन हिसाबले नेपाल आयातमुखी अर्थव्यवस्थामा परिणत भएको छ, त्यसमा हाम्रो व्यापार कि त भारत कि त चिनसँग डाइरेक्ट रूपमा सम्बन्धित छ, किनकि हामी आफैमा जनसाङ्ख्यिकी हिसाबले त्यति धेरै फाइदा लिन नसक्ने मुलुकमा छौँ। तर हामी आयातमा आधारित अर्थव्यवस्था रहँदै गर्दा हाम्रा भौतिक संरचनाहरूको अवस्था भने दर्दनाक छ। हामी यस चेकपोस्टबाट तपाईँलाई काठमाडौँ धुलिखेलसम्मको दूरी देखाउनेछौँ। यो धेरै छैन, यहाँबाट 112 किलोमिटरमा हामी काठमाडौँ पुग्छौँ, तर हामीलाई 8 घन्टा हाराहारी लाग्छ अहिले पनि सार्वजनिक यातायातबाट यहाँ आउने हो भने, किनकि त्यो दुर्दशामा छौँ अहिले हामी। यी र यस्तै विषयहरू र विभिन्न ठाउँ र स्थानीयहरूका प्रतिक्रियासहित हामी जोड्नेछौँ। के छ त कोदारी राजमार्गको वास्तविक अवस्था? किन पटक पटक बहस हुँदा पनि यो राजमार्ग बन्न सकेन? किन सरकारले यो कुरालाई तादुराकताका साथ अगाडि बढाउन सकेको छैन? यी र यस्तै विषयहरू हामी जोड्नेछौँ।
मेरो विष्णुबहादुर श्रेष्ठ, यहीँ तातोपानी। म चाहिँ अब होटल व्यवसायी हो, यो होटल स्मल हेभेन।
भनेको तपाईँ यहाँको स्थानीय व्यवसायी, होटल व्यवसायी स्थानीय हो।
म चाहिँ यहाँको पुरानो स्थानीय नै हो।
के छ श्रेष्ठजी, अहिले आफ्टर अर्थक्वेक 2072 वैशाख पछिको अवस्था के छ अहिले यहाँ?
2072 पछिको अवस्था चाहिँ अब यो बाटोले गर्दाखेरि यहाँको मानिसलाई चाहिँ मेन चाहिँ यो बाह्र विषयभन्दा माथिको बाटोले गर्दाखेरि अलिकति हरेक कुरामा अब रोजगार दिए हरेक कुरामा अस्तव्यस्त नै भइरहेको छ। र भूकम्पपछि चाहिँ अब यहाँ रोजगार नभएपछि चाहिँ यहाँको मान्छेहरू प्रायः जस्तो सबै बाहिर पलायन पनि भएको छ।
जस्तो नि श्रेष्ठजी, अहिले तातोपानी बजारमा जति हामीले भिजिट गऱ्यौँ, तपाईँको होटल यो स्मल हेभेन होइन, यो तातोपानी मध्येको सबैभन्दा राम्रो होटल चाहिँ तपाईँकै देखियो। तपाईँको अवस्थाले पनि धेरै खालको चाहिँ एउटा स्याम्पल दिन्छ होइन, एउटा इक्जाम्पलको रूपमा दिन सक्छ। के छ अकुपेन्सी, के छ होटलको, विगतमा कस्तो थियो, अहिले विदेशीहरू आउँछन् कि स्वदेशी पर्यटकहरू बढी आउँछन् कि अथवा कस्ता मान्छे आउँछन्, होटलको तपाईँको चाहिँ अकुपेन्सी के छ र समग्र यहाँको अवस्थाहरू कसरी हेर्नु भएको छ, कस्तो देख्नु भएको छ?
अब यहाँ चाहिँ मैले होटल खोलेको चाहिँ 2068 सालबाट हो। अब भूकम्प अगाडि चाहिँ खासै मैले होटल बनाएको चाहिँ हाम्रो मानसरोवर चाहिँ त्यतिखेर सबै यो भएर जाने हो।
ए मानसरोवर जाने
भूकम्प अगाडि चाहिँ मानसरोवर जति पर्यटन जान्छ इन्डियनहरू सबै यो रोड भएर जाने हो। त्यतिखेर चाहिँ यहाँ होटल कम्ती थियो। अनि मानसरोवरले गर्दा चाहिँ मैले यो होटल यहाँ लगानी गरेको हो।
गर्नुभयो, कति इन्भेस्ट छ यसमा अहिले तपाईँको?
र यसमा मेरो अब त्यतिखेरको लगानी 5 करोड हो।
त्यो बेलाको 5 करोड भनेको अहिलेको त 20 करोड भयो।
5 करोड, हजुर हजुर।
हजुर,
यो त किनभने यो भिरालो थियो, तल खोलादेखि उठाएर ल्याउँदाखेरि यहाँको लगानी त्यसरी बेसी भएको हो। र अब भूकम्पपछि चाहिँ 2072 साल भूकम्पपछि चाहिँ यहाँको चाइनिज नाका पनि बन्द भयो र यो रोडहरू पनि अस्तव्यस्तै भयो। त्यसपछि 2-3 वर्ष त होटल हामी यहाँको सम्पूर्ण होटल व्यवसायीहरू यहाँ जति तातो पानीमा होटल छ सबै चाबी हो।
जस्तो अहिले हामी जसरी हामी अहिले ट्राभल गरेर आयौँ, बाटोको अवस्था त नाजुकै छ, ठाउँ ठाउँमा त यस्तो लाग्यो कि बर्खामा त त्यो पोसिबलै लागेन हामीलाई। अहिले आउँदा पनि, अघि पनि हामी माथिबाट आउँदाखेरि जाँदा सहज रूपमा गइएको थियो, आउँदा बिचमा बाटो ब्लक गरेको छ। अहिले यताको यता उताको उता 3-4 घन्टा गाडीहरू चल्दैन भनेर त्यहाँ पनि रोक्यो, त्यो खालको अवस्था पनि देख्यौँ। यो बाटो किन यो खालको चाहिँ नि नजरअन्दाज, बेवास्ता, यो कसको नेग्लिजेन्सी हो भन्नुहोस् त?
अब यो अहिलेको अवस्था हेर्दाखेरि चाहिँ अब नेपाल सरकारकै नेग्लिजेन्सी हो जस्तो लाग्छ मलाई। किनभने यो बोर्डरसम्म त हामीले जहिले पनि हामी डेलिगेसन गयौँ। प्रधानमन्त्री हिजो प्रचण्ड प्रधानमन्त्री हुँदा हामी प्रधानमन्त्री क्वार्टरमा डेलिगेसन गयौँ। अब केपी ओली प्रधानमन्त्री हुँदा पनि हामी डेलिगेसन गयौँ र शेरबहादुर देउपा प्रधानमन्त्री, नेपाली काङ्ग्रेस शेरबहादुर देउपा प्रधानमन्त्री हुँदा पनि हामी डेलिगेसन गयौँ। यो बाटोको विषयमा पटक पटक यहाँको जनता गएर चाहिँ यहाँको व्यवसायी व्यापारीहरू, अब हिमाल पार व्यापार सङ्घ भन्ने पनि छ हाम्रो, अनि होटल व्यवसायहरू सबै मिलेर हामी डेलिगेसन पनि गयौँ पटक पटक बाह्र विषयभन्दा माथिको लागि। तर जहिले पनि उहाँहरूको कुरा सुन्दा अब चाइनिजहरूले बनाइदिन्छ भन्ने कुराहरू मात्रै गर्छ। र हाम्रो यहाँको स्थानीय तर्फबाट हेर्दा चाहिँ यो बोर्डरसम्म त नेपाली जनता हो नि त, यो कुनै चाइनिजको भूभाग त होइन नि, यहाँ त नेपाल सरकारले नै बनाउनु पर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो। र अब जहिले पनि चाइनिजको भरमा मात्र परेर त हाम्रो यो त पहिलादेखि नै त्यही भएर यो पछाडि पऱ्यो। र अहिले पनि बाह्र विषयभन्दा माथि रोड हेर्ने हो भने चाहिँ बाह्र विषयसम्म जहिले पनि पिच हुन्छ, ठिकै हुन्छ।
ठिकै हुन्छ
अब बाह्र विषयभन्दा माथि चाहिँ नेपाल सरकारको भूभाग होइन कि जस्तो भइसक्यो हाम्रो यहाँको स्थानीयको उसमा चाहिँ भनाइ होइन जस्तो अनुभव भइरहेको छ यहाँको स्थानीय जनताहरूलाई चाहिँ।
जस्तो भइसक्यो, हामी नेपाली होइन र नेपालकै होइन जस्तो सरकारले त्यस्तो अनुभव गराइसक्यो
सरकार त्यस्तो अहिले तपाईँहरू पनि त हिजो तपाईँहरू आउनुभयो माइक्रो बस लिएर बाह्र विषयभन्दा माथि त कति गाह्रो छ त, अहिले पनि त्यस्तै छ।
हो। गाह्रो, धेरै गाह्रो।
अब झन् यसपालि त यो जुन अस्ति असोजको यो बाढीले त अब तलको के अरे 4 वर्ष भयो त्यो यहाँ अहिले तल लारसम्म त्यो ठुलो पुल बगा भत्केपछि त्यहाँ चाहिँ बेली ब्रिज राखेको, त्यो अहिलेसम्म त्यहाँ पक्का पुल बन्नु सकेन।
बाढी हो
त्यो बेली ब्रिज थियो, त्यो पनि यसपालिको बाढीले लग्यो।
लग्यो,
त्यसपछि लिपिङको पुल हो, त्यो पनि 3 वर्ष अगाडितिर नै त्यो कच्चा भइसकेको थियो, चाइनिजले आएर अलिकति मर्मत गरिदियो, तर हामीले त यहाँको स्थानीयले त्यो हुँदैन, यो 2 वर्ष पनि टिक्दैन भनेको नभन्दै यसपालि त्यस्तै भयो, त्यो पुल पनि लग्यो।
लिपिङ हो, त्यस्तै भयो।
र बाह्रबेसीभन्दा माथिको बाटोलाई चाहिँ नेपाल सरकारले राम्रो ध्यान दिएको छैन।
जस्तो नि श्रेष्ठजी, तपाईँले भन्नुभयो नेपाल सरकारलाई कुरा गर्दाखेरि अब त्योभन्दा माथि कहाँ जाने, राष्ट्रपतिले त गर्ने होइन, होइन, उहाँ त सेरोमोनियल हो। एक्जिक्युटिभ पावर भनेको अन्तिम भनेको प्रधानमन्त्री। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुँदा पनि हामीले यो कुरा भन्यौँ, डेलिगेसन गयौँ। अहिले केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो, त्यसमा पनि जानकारी गराइसक्यौँ, तर पनि वास्ता भएन। चाइनाले बनाउँछ भनेर चाहिँ नेपाल सरकारले चाहिँ मुख ताकिरहेछ भनेर तपाईँले कुरा गर्दा नेपाल सरकार चाइनाले बनाउँछ भनेर मुख ताक्ने, अब यो चाइनाको भूभाग होइन, नेपालकै भूभाग हो, चाइनाले पनि यो बनाउला जस्तो खै कन्डिसन देखिएन। अब यो त एकदमै मजाक जस्तो भएन र?
यो त अब मजाक पनि अब धेरै मजाक जस्तै भयो नि। अब यो त नेपाल सरकारले भन्ने हो भने कुनै त्यो चाइनाको मुख ताक्ने कुरै थिएन, नेपाली जनता हो नि,
भनेको चाइनाको मुख ताकेरै यो काम नभएको हो नेपालले।
ताकेर यो नभएको हो, नभए नेपाल यो हाम्रो बाह्रबेसीभन्दा माथि चाहिँ, किनभने बाह्रबेसीभन्दा तल त सबै पिच त भइसकेको छ। अब यहाँ चाहिँ जहिले पनि चाइनाको मुख ताक्नेले गर्दाखेरि हामीले अनुभव चाहिँ मैले अघि नै भने, हामीले चाहिँ नेपाल सरकार चाहिँ यो भूभाग चाहिँ नेपाल सरकारको होइन कि भन्ने अनुभव चाहिँ यहाँको स्थानीयलाई परेको छ।
जस्तो चाहिँ श्रेष्ठजी 10 वर्ष हुन लाग्यो, 72 सालमा गएको भूकम्प आज हामी 81 अब 82 वैशाखमा टेक्दैछौँ। अनि 10 वर्षसम्म पनि जस्ताको त्यस्तै यसरी चाहिँ लावारिस छोड्न मिल्छ त?
अब 10 वर्ष भइसक्यो। अब यो भूकम्प गएर यस्तै इन्टरभ्यू चाहिँ एउटा मैले पहिला अब एबी न्युजमा, त्यो अहिले उहाँ चाहिँ अमेरिका कता हुनुहुन्छ होला, एउटा इन्टरभ्यूमा मैले उ दिँदाखेरि त्यतिखेर चाहिँ अर्थमन्त्री हाम्रो रामशरण महत नेपाली काङ्ग्रेसै हुनुहुन्थ्यो र मैले चाहिँ त्यो इन्टरभ्यूमा बोल्दाखेरि चाहिँ अब हाम्रो नेपाली काङ्ग्रेसको अर्थमन्त्री रामशरण महतै हुनुहुन्छ र यहाँ भूकम्प गएर पनि अहिलेसम्म बाटो पनि खोल्नु सकेन र बाटो पनि बजेट पनि हाल्दैन भनेर चाहिँ मैले 2-4 शब्द बोलेको थिएँ। त्यो विषयमा मलाई अलिकति तथानाम उहाँले अलिकति गाली पनि गर्नुभयो, हाम्रो समस्या राख्दाखेरि गाली खायो।
ल आफ्नो समस्या राख्दाखेरि उल्टो गाली खायो, यो त अति भएन र?
त्यो त अहिले एबी न्युजमा त्यतिखेर न्युज हेर्ने अझै पनि छ, त्यो 3-4 दिन पो गाली पो गर्यो समस्या भन्दाखेरि।
तपाईँलाई गाली पो गरे यहाँको समस्या भन्दा। ओहो,
अनि त्यस कारणले गर्दा अब यहाँको जनता चाहिँ त्यो समस्या भन्नु पनि तर्सित जस्तो त्यो अवस्था छ।
त्यो अवस्था छ।
र अब यहाँको यो बाटो हामी पनि यहाँको जनता वाक्क भइसक्यो। किन त अब नेपाली भूभाग नभएको भए पो चाइनिज भूभाग भए पो चाइनिजले बनाइदिने, नेपाल सरकारको कर्तव्य हो नि यो त, नेपालको भूभाग हो नि, नेपालको जनता हो नि हामी कुनै चाइनिज टिबेटको जनता त होइन नि।
अहिले नाका जुन औपचारिक रूपमा खोलियो नि केही समय अघि, अहिले तातो पानीको यो जुन नाका खुलिसक्यो नि, यो खुलेपछिको सहजता चाहिँ छ कि उस्तै हो?
अहिले यो नाका खोलेर सहजता भनेर खासै त्यस्तो यहाँको जनताले स्थानीयले त्यस्तो सहजता पाए जस्तो मलाई केही पनि लाग्दैन, खासै केही छैन।
खासै केही छैन।
त्यहाँ चाहिँ अहिले खुल्यो, यहाँको जनताले पाउने सुविधा सहजताहरू चाहिँ केही पाएको जस्तो लाग्दैन।
नाका खुल्नको नाममा खुल्न चाहिँ खुल्यो भन्यो, तर केही छैन,
किनभनेदेखि अब अहिले जति कन्टेनरहरू दिनमा 10-20 वटा कन्टेनर आउँछ पारीबाट लोड भएर जम्मा त्यही आउँछ।
जम्मा
यहाँको स्थानीयले हिजो जुन झोलेपोको व्यापार गरेर चाहिँ यहाँको गरिब सबै जनताहरूले चाहिँ जुन झोलेपोको लिएर खाइरहने, अब अलिकति सानोतिनो व्यापार गरेर 2-4 लाख लगानी गरेर गर्नेहरूको चाहिँ अहिले भविष्य केही पनि छैन, यहाँ गाह्रो छ एकदम।
गाह्रो छ है। अब तपाईँलाई के लाग्छ त, यो खालको चाहिँ तपाईँहरू समस्याबाट आउनु भएको छ तर पनि काम भएको छैन, यसो स्मरण गर्दाखेरि त्यो वैशाख 12 72 को भूकम्प सम्झिँदा यहाँको कस्तो थियो अवस्था, कसरी ज्यान जोग्यो यहाँका मान्छेहरूको, घरहरू क्र्याक छ यहाँ अहिले हामीले हेर्दाखेरि पनि, कतिपय त पुर्यो पनि त्यस बेला। त्यो क्षण त्यो सम्झिँदाखेरि आजको दिनमा भूकम्पको त्यो दिन सम्झिँदा कस्तो लाग्छ, अलिकति सेयर गर्नुहोस् त।
अब त्यो 2072 सालको 12 गतेको दिनमा त म यहाँ थिएन, तैपनि यहाँ त कहाली लाग्दो भयो। म त 15 गते हेलिकप्टरबाट आयो, तर यहाँ एकदमै कहाली लाग्दै थियो।
ए
हामी यहाँ आइपुग्दाखेरि यहाँ जति बसेको बासिन्दाहरू चाहिँ रुवावासी थियो।
यस्तो माथिबाट सबै खस्या है
अब पहाड माथि जाउँ पहाड छ, यो पहाडै झर्ला जस्तो गर्छ, तल जाउँ खोला छ, भोटेकोसी, भाग्ने ठाउँ कहीँ छैन।
भोटेकोसी,
यहाँ चाहिँ कहाली लाग्दो अवस्था थियो। अब पछि त्यसको एक हप्ता 15 दिन 10 दिनपछि चाहिँ चाइनिजहरू आएर चाइनिजहरूको 50-60वटा गाडी, स्काइभेटर सबै आएर यहाँदेखि बलिफीसम्म चाहिँ उहाँहरूले एकदम नेट एन्ड क्लिन बाटो बनाइदियो। त्यसपछि यहाँको जनताहरू अनि यहाँ चाहिँ ट्रक चढेर कसलाई के गरेर त्यसरी चाहिँ काठमाडौँ पुऱ्यायो। अनि पछि 29 गतेको भूकम्पमा चाहिँ म यहीँ थिएँ प्रत्यक्ष।
29 गते चाहिँ तपाईँ यहीँ हुनुहुन्थ्यो।
बेसी क्षति भएको 29 गते।
ओहो, त्यो दिनको घटना अलिकति सम्झिनुहोस् त, के के भएको थियो
त्यो दिनको घटना यहाँ म यहीँ थियो। यहाँ चाहिँ हामी त्यही भूकम्प पीडितहरूलाई नै, त्यो 12 गतेको भूकम्प पीडितहरूलाई यहीँ राहत बाँड्दै थियौँ हामी चाहिँ, यहीँ प्राङ्गणमा राहत बाँड्दै थियौँ।
यही होटलको प्राङ्गणमा
अनि यहाँ अलिकति लफडाबेजी भयो, 150-200 मान्छेहरू यहीँ थियो ल गर्दै थियो। अनि 12 बज्नु खोज्दाखेरि मैले चाहिँ एकछिन ढोका लगाएर हामी खाना खाने, चियापान खाने भनेर यता बसेको, त्यतिखेरै भूकम्प आइगयो। आएर यहाँ मान्छेहरू, मैले चाहिँ सबै मान्छेहरू हटाएर यता राखेको थिएँ। र त्यो भूकम्प आउने बित्तिकै त यहाँ त निकै लामो समय भूकम्प आयो। अनि यहाँको मान्छेहरू सबै भागेर तल, यहाँ कहीँ पनि जाने ठाउँ छैन, सबै जम्मा हुने होटलमा, यहाँ प्राङ्गणमा।
आयो? ए तपाईँको होटलको प्राङ्गणमा?
अनि त्यतिखेर चाहिँ मैले भूकम्प आउनुभन्दा 5 मिनट अगाडि चाहिँ यहाँ मान्छे पन्साएको थिएँ। त्यतिखेर यहाँ मान्छे भइदिएको भए 5-7 जना मान्छे मर्थ्यो। माथिबाट ढुङ्गा झरेर ट्याक्कै यहीँ ढुङ्गा अगाडि आयो, त्यही अहिले टाटा त्यही छ, आयो त्यो 29 गतेको भूकम्प।
ए माथिबाट? ओहो, ए ढुङ्गा यहाँसम्म आइपुगेको 29 गतेको भूकम्पमा। ओहो,
अनि मान्छेहरू हटाइसकेको थियो। पछि सबैजना मान्छे जम्मा भएपछि कहाँ जाने, प्रहरीहरू यहाँको स्थानीयहरू सबै यहाँ भएको चाहिँ सबै यहाँ जम्मा भएपछि अनि यहाँबाट हामीले तल बगरमा चाहिँ अहिले तल चाहिँ त्यो 73 सालको बाढीले लगेर मात्रै नभए ठुलो एरिया थियो त्यहाँ।
हजुर,
अनि सब तल जम्मा भएपछि अनि यहाँको स्थानीय क्लबले, यहाँ भैरवकुण्ड युवा क्लब भन्ने थियो, अनि उहाँहरूले चाहिँ यहाँ सबैलाई टाढाको मान्छे यहाँ सबैलाई खाना बनाएर खुवाएर एक हप्तासम्मै खाना खुवायो यहाँ।
ए एक हप्तासम्म खुवाइयो।
त्यसो गरेर अनि बाटो क्लियर भएपछि चाइनिजले गरिदिएपछि अनि सबैलाई काठमाडौँ।
ठिक छ। अहिले पनि अब जिउको तिउ छ समस्या होइन, 72 भूकम्पले निम्ति आएको जुन यहाँको जुन किसिमको चाहिँ क्षतिग्रस्त अवस्था भयो संरचनाहरू, समस्या जिउको तिउ नै छ, 10 वर्षसम्म पनि जस्ताको त्यस्तै छ समस्या। अहिले प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, ओली नेतृत्वको सरकार छ। अहिलेको ओली नेतृत्वको सरकारलाई तपाईँ यो तातोपानी बजारबाट के भन्न चाहनुहुन्छ भन्नुहोस्?
अहिलेको सरकारलाई चाहिँ अहिले जुन ठुला दल दुईटाको सरकार छ उहाँहरूलाई चाहिँ हामी यहाँ तातोपानी बजार यहाँको स्थानीयको तर्फबाट मैले भन्नुपर्दा चाहिँ सबभन्दा मेन कुरा चाहिँ यहाँ 12 विषयबाट बोर्डरसम्मको बाटो चाहिँ राम्रो हुनु पर्यो, बनाइहाल्नु पर्यो तदारुक साथ।
बनाइहाल तदारुकताका साथ
किनभने यहाँ अहिले पनि दिनमा यहाँ करोडौँ रासो उठिरहेको छ। अब यो गएको वर्षमा यहाँ 2 अरब कति रासो उठेर चाहिँ यो अवस्थामा छ।
यो अवस्थामा पनि।
अहिले पनि तपाईँले देख्नुभयो यहाँबाट यो चाहिँ के अरे इलेक्ट्रिक गाडीहरू यति नै आइरहेको छ, बाटोको अवस्था यस्तो छ, सामानहरू यति नै आइरहेको छ। र यहाँको जनताले यो बाटोहरू राम्रो भयो भने यहाँको जनतालाई फेरि पनि हिजोको उसमा चाहिँ अलिकति चाहिँ यो रोजगारको कामहरू पनि अलिकति बढ्छ। किनभने बाटो राम्रो हुने बित्तिकै पर्यटन बढ्छ, होटल व्यवसाय बढ्छ, व्यापार बिजनेस बढ्छ, अनि यहाँको मान्छेले रोजगार त्यसरी पाउने हो नि त।
यो त हाइवे होइन र?
यो त अरनिको हाइवे हो, तर बाह्र विषयभन्दा माथि त हामी अरनिको हाइवे होइन कि जस्तो अनुभव लाग्छ, यस्तो छ।
यो हाइवेको पनि नेपालमा यस्तो हाइवे हुँदो रहेछ, यो हाइवे पनि यस्तो हुन्छ। हुन्छ, तपाईँले अहिलेको ओली नेतृत्व सरकारलाई पनि आफ्नो यहाँ तातोपानी बजारबाट आफ्नो गुनासो राखिसक्नु भएको छ। हामी आशा गर्छौँ कि सरकारले यो सुनोस्, किन यो देशको हितको लागि छ होइन। अरबौँ रुपियाँ राजस्व आजको दिनमा पनि उठिरहेको छ, यहाँका स्थानीयहरू पिरमार्कामा छन् र सामान्यतया मान्छेहरू आउन गाह्रो छ। मालवाहक कन्टेनरहरू खोइ कसरी आउने जाने गरिरहेछन् त्यो पनि हामी छक्कै परेका छौँ। यहाँले आफ्नो विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
मेरो तर्फबाट तपाईँलाई धन्यवाद र यहाँसम्म आएर तपाईँहरूले यो च्यानलमा अब हामीलाई दुई शब्द राख्न दिनुभएको र यहाँको समस्याको विषयमा तपाईँहरूले राख्न दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ मेरो व्यक्तिगत तर्फ र यहाँको स्थानीयको तर्फबाट।
पाउन
पासाङ शेर्पा, यहीँको स्थानीय हो म।
वडा नम्बर 2 मै हो।
हजुर हजुर हजुर, यहीँ हो।
अहिले त हामी तातोपानी बजार वडा नम्बर 2 मा छौँ। तपाईँ पनि व्यवसायी हो स्थानीय, के व्यवसाय गर्नुहुन्छ?
हजुर, मेरो यो चाइनिज पर्यटकहरू आउँछ, त्यसको व्यवसाय छ।
भनेको गाडीमा लाने ल्याउने गर्नुहुन्छ।
हजुर हजुर हजुर।
ओहो, तपाईँ त गाडीकै व्यवसाय पनि गर्नुहुँदो रहेछ एक प्रकारले, तपाईँ त गाडीको व्यवसायमा हुनुहुन्छ। अनि यो खालको बाटोमा गाडीको अवस्था के रहन्छ, कसरी कुदाइरहनु भएको छ
गाडीको अवस्था त एकदमै नाजुकै छ नि। तपाईँको वर्ष दिन टिक्ने गाडी तपाईँको एक महिना पनि टिक्दैन।
है?
ए बाटो त एकदम खत्तम भयो। आर्मीको हाइवे भन्छ, तपाईँको गाउँ गाउँको बाटो जतिको पनि छैन।
ध्वस्त छ।
ध्वस्त, एकदमै ध्वस्त।
अब यो 12 विषयदेखि माथि चाहिँ बाटो नबन्नुको कारण चाहिँ के बुझ्नु भएको छ?
कारण अब सरकारले अलिकति अर्को नजरले हेरे जस्तो, चिनले सहयोग गरिरहेछ भन्छ, तर चिनले बनाउने थोरै मात्रामा बनाइन्छ, नेपाल सरकारले खासै वास्तै गरेको छैन। तपाईँको आर्मीको हाइवे तपाईँको यत्तिको वर्ष भइसक्यो, 30औँ वर्ष 40औँ वर्ष भइसक्यो, तैपनि यहाँको अवस्था एकदम नाजुकै छ।
यो त चाइनासँग जोडिएको मूल नाका नै हो नि त, नेपाल र चाइनासँग जोडिएको होइन। अरनिको हाइवे, तातोपानी नाका पनि भयो।
हजुर,
अनि हाइवे यस्तो हुन्छ त
हाइवे खोइ अब यहाँ चाहिँ यस्तो छ, अन्त कहीँ पनि हामीले देखेको पनि छैन। हाइवे आनीको हाइवे भन्छ, तर नाजुक, एकदमै नाजुकै छ। हामी जन्मेकोदेखि यतिको यतिकै देखिरहेको छ। अहिलेसम्म पिच भन्ने कुरा एकचोटि पिच गरे जस्तो मात्रै गरेको थियो, त्यो पाप्रा उप्क्या उप्क्या हो, केही छैन।
कि यो बाटो बनाउने विषयमा पनि कोही राजनीति त जोडिएको छैन?
कतै त्यही राजनीतिको कारणले गर्दा होला।
त्यो अवस्था छ। अनि चिनले बनाइदिन्छ त अहिले नेपाल सरकारले भने जस्तै यो बाटो
एकदम एकदम हजुर। खोइ अब बनाउँछ भनेर बजेटहरू आएको छ भन्छ, तर बजेट नामको मात्र बजेट छ तपाईँको, यहाँ कुनै कामै गरेको छैन, छैन छैन एकदमै।
छैन। अनि अहिले भर्खरै हामीले यहीँको स्थानीय व्यवसायीसँग कुरा गर्दा हामीले प्रधानमन्त्रीलाई पनि डेलिगेसन दियौँ, हिजो प्रचण्डजी प्राइम मिनिस्टर हुँदा पनि हामीले डेलिगेसन गऱ्यौँ, केपी ओलीजी हुँदा पनि गऱ्यौँ भन्नुहुन्थ्यो। त्यसरी डेलिगेसन हुँदा हुँदै पनि यो नहुनुको कारण के हो? यहाँका स्थानीय जनप्रतिनिधिहरूले के भन्नुहुन्छ? तपाईँहरूले भोट हालेर जिताएका जनप्रतिनिधिहरूले होइन, संसदमा सङ्घमा पनि छन्, मन्त्री पनि भएका छन्, तपाईँहरूले भोट दिएका मान्छेहरू भएका छन् विगतमा होइन, उहाँहरू चाहिँ के भन्नुहुन्छ त?
उहाँहरू त आउँछ, जुन चुनाव हुने बेला आजको भोलि नै बन्ला जस्तोले कुरा गरिदिन्छ, तब एकदमै आजको भोलि नै तपाईँहरूको काम बन्छ भन्छ, तर यहाँ वर्षौँ बित्दा पनि कुनै काम बनाएको छैन, कुनै काम पनि छैन।
ए भेटेको बेला छैन। ए
आउँछ ठुल्ठुलो कुरा गर्छ, तपाईँहरूको काम भोलि नै हुन्छ, भोलिदेखि सुरु हुन्छ भन्छ, अहिलेसम्म बनाएको छैन।
नेताहरूलाई भेट्दाखेरि चाहिँ यो रोड चाहिँ अब आजको भोलि नै बन्छ कि क्या हो त्यस्तो पार्छन्, बन्नेवाला छैन,
एकदम भोलि नै एकदमै एकदमै एकदमै। त्यो भइसकेपछि जनताले भोट पनि दिने भयो, अनि त्यो भोट लाने हो, अनि गयो, त्यसपछि ठुल्ठुलो कुरा गर्यो, काम भने तपाईँहरूले देख्नु भएको छ नि, तपाईँहरू जुन बाह्र विषयबाट माथि आउँदाखेरि तपाईँले बाटोको अवस्था देख्नुभयो होला नि, एकदमै नाजुक, एकदमै खत्तमै छ हजुर।
नाजुक छ, खतम छ बाटो। अब यहाँबाट तपाईँ आज तातोपानी बजारमा हुनुहुन्छ, तपाईँ एउटा यातायातको व्यवसाय पनि लगभग देखिन्छ होइन, पर्यटकहरूलाई ल्याउन लाने, के भन्नुहुन्छ यो तातोपानी बजारबाट अहिले ओली नेतृत्वको सरकारलाई यहाँबाट के भन्न चाहनुहुन्छ?
उहाँलाई पनि अब अझै पनि मेरो एकदम उहाँलाई हाम्रो यहाँको गुनासो नै भनौँ न, तपाईँको यो यहाँबाट 4 किलोमिटर माथि तपाईँको खासा बजार, तपाईँको सेकेन्ड हङकङ त्यो मोलेन्टीमा बन्दैछ माथि। त्यो हिसाबले तपाईँको यो बाटो त जुन हाइवे छ त्यसलाई एकदमै राम्रोसँग बनाउनुपर्छ, उहाँले एकदमै राम्रोसँग बनाइदिनुहोस्। किनभने त्यहाँ सेकेन्ड हङकङ आउँदै गर्दाखेरि तपाईँ यहाँ त एकदम नाजुक अवस्था देख्नु भएन नि, यसलाई पनि त्यस्तै नजरले हेरिदियो भने सेकेन्ड हङकङ होइन कि हाम्रो पनि हङकङ नै हुन्छ यहाँ। त्यो हिसाबले बनाइदियो भने एकदमै राम्रो हुन्छ हजुर।
बनाइदियो भने
दियो भने अझै पनि बनाइदिन्छ कि भन्ने आश चाहिँ गर्छु अब, किनभने सरकारै हो हाम्रो, उपाय पनि छैन।
उपाय पनि छैन। अनि सरकारले भने जस्तो चाइनाले बनाइदिन्छ त यो बाटो?
चाइनाले त तपाईँको कुनै कुनै ठाउँ पहिरो गएको ठाउँमा यसो सहयोग गर्ने, यसो हात हाले जस्तो मात्रै गर्ने, ल है मैले गरिदिएँ, टालटुल मात्रै हो नि।
यसो टालटुल टालटुल अस्थायी चाइनाले गर्ने त्यति।
उसले डल्लै गर्ने भने त उसले जिम्मा दिनु पऱ्यो, उसले जिम्मा दियो भने तपाईँको यो त एक वर्षमा चेन्ज हुन्छ नि, यहाँ त एक वर्षमा कहाँ हो कहाँ बनाइदिन्छ नि। नेपाल सरकारले वास्तै गरेन, खै किन हो यो चाहिँ अब हामीलाई अलिकति थाहै भएन।
जस्तो अहिले नाका खुलो भनियो होइन, तातोपानी नाका त बन्द थियो नि त भूकम्पपछि, अहिले खुलो भनेर औपचारिक रूपमा खोलियो।
हजुर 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 हजुर।
अनि यहाँको मुभमेन्ट गतिविधिलाई चाहिँ कसरी हेर्नु भएको छ? सुनसानै देख्यौँ हामीले त खुले पनि।
नाका चाहिँ खुल्यो, तर यहाँको जुन मेन स्थानीयको लागि चाहिँ खासै नाका खुलेर नखुलेको एउटै अवस्था छ। जुन नाका यो भूकम्प अगाडि बन्द हुनुभन्दा अगाडि चाहिँ जुन स्थानीयले जुन फेसिलिटी पाउनु भएको थियो नि, जुन झोले पोके भन्थ्यो त्यसलाई, त्यो झोले पोकेले यहाँको स्थानीयको जुन त्यो जीवनी चलिरहेको थियो, तर अहिले त्यसलाई पनि ठप्पै पारिदिएको छ, त्यो ल्याउन पनि दिएको छैन। अथवा अलिकति छुट पाउँछ कि भन्ने मुखले भन्छ, तर कामले गरिदिँदैन, छुट पनि दिएको पनि छैन। एकदमै नाजुकै छ त्यो पनि। त्यसको लागि पनि अलिकति अब हामी सरकारलाई पनि भन्न चाहन्छु, स्थानीयको लागि केही न केही छुट दिनुहोस्, काम गर्ने वातावरण बनाइदिनुहोस् भन्ने एउटा चाहन्छु म।